ल है साथीहरू, आजको मेरो मुकबाङमा चाहिँ यो छ, यो के भन्दाखेरि यहाँ चाहिँ मैले थुक्पा, तोरीको साग अनि यो एग मिसाएर चाहिँ यसरी मिसाएर मिक्स रोटी बनाउँदैछु साथीहरू। आज चाहिँ मेरो मुकबाङमा त्यही हुने। यता चाहिँ मेरो त्यो रोटी पाक्दैछ, हेर्नुहोस् कस्तो राम्रो देखेको छ है। यो चाहिँ होममेड पिज्जा, पिज्जा भन्दा पनि हुन्छ। यसरी बनाएको छु मैले रोटी। अब आजको मुकबाङमा चाहिँ यो राख्नेछु है त। स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को मुकबाङ भिडियोमा। आज चाहिँ मैले अघि पनि हजुरलाई देखाइहालेँ होइन, यो चाहिँ हिजो बेलुकै उसिनेर राखेको थियो थुक्पा, त्यो मसिनोवाला थुक्पा, अनि त्यो चाहिँ एकदम ढुट्टे छ, अनि मलाई थुक्पा बनाउनु मन परेन। अनि त्यसलाई चाहिँ मिक्स गरेर तोरीको सागमा लगाएर चाहिँ डल्ले अनि प्याजहरू लगाएर चाहिँ बनाएको छु साथीहरू। यस्तो देखेको छु। यो चाहिँ मिक्स रोटी हो है साथीहरू। अब यो साइडमा मेरो पानी छ यता, यहाँ पानी छ। सो अब चाहिँ म खानेछु है त साथीहरू। आज मेरो मुकबाङमा चाहिँ त्यही छ। कस्तो देखेको छ यहाँ राख्छु है त। ल, हात चाहिँ मैले अघि नै धोइसकेको छु। हातले खाइदिएँ त।
काममा जानु भएन?
आज मेरो छुट्टी हो। यहाँ चाहिँ मैले अदुवा लगाएको थिएँ, दामी टेस्ट। मेन साइडमा छ ल, हेरेर खानु। आउनु मेरो छेउमा बसेर मुकबाङ गरौँ।
म गोल हेर्न आँटेको, गोल सुरु हुन आँटेको।
आज मिक्स रोटी बनाएको खानु त अविनाश। दामी। टायर फ्ल्याट भएछ नि अविनाश, थाहा छ गाडीको?
अहिले भरे पम्प हालेर आउनु।
आज मेरो अफ छ, त्यो टायर बनाउने ठाउँमा लैजाऊ न।
त्यो एउटा तिनटै टायर फेर्नुपर्छ जस्तो छ।
अँ, फेर्नुपर्छ।
अनि त्यसको लागि अहिले पैसा छैन नि त। अब अलिक पर्खेर स्यान्टादेखिको पैसा पहिला हाल्नु।
आउनु न अविनाश र मैले कति भयो मुकबाङ नगरेको, अलिकति गरौँ है प्लिज। छोरालाई बोलाएको।
गोल स्टार्ट हुन आँट्यो नि त आज। अघि बिहान भनेको आउनु थियो।
दामी। आउनु त, मैले बनाएको पिज्जा कस्तो छ अनि भनिदिनु खाना साथीहरूलाई। यहीँ आउनु न उताबाट प्लिज। मेरो ठुलो छोरा है साथीहरू।
अटेन त फोनमा।
यता अट्छु। अलिकति आउनु त। यस। ल साथीहरू, मेरो जेठो छोरो हो। कस्तो भएछ नि होममेड पिज्जा? होममेड पिज्जा पनि हो, रोटी, मिक्स रोटी भन्दा पनि हुन्छ होइन, पिज्जा भन्दा पनि हुन्छ साथीहरू। कस्तो भएछ?
पिज्जा त नभन्ने, पिज्जाको लागि इटालियनहरूले मार्छ। पिज्जामा चिज हुन्छ अनि उयो हुन्छ।
के विदाउट चिज, चिज पनि हुन्छ नि त। पिज्जा त नभन्नु है साथीहरू, मम्मी अरे पिज्जा बनाउने मार्छ अरे। यो त होममेड हो, यो मेरो आफ्नो ओन रेसिपी हो नि त। यस्तो त।
त्यही त, अरू केही भन्नु नि त, अनि पिज्जा नभन्नु।
मिक्स रोटी ल, मिक्स रोटी है साथीहरू। अलिकति ब्याक सार्छु ल, खानेकुरा देख्नु। यस। उसको चाहिँ मिक्स रोटी र खाना छ, मैले चाहिँ यो मात्रै लिएको। एउटा अलिकति चाख्नु त, यसको अलिकति फरक छ, त्यसमा मैले मिलाएको छैन, के लगाएको छैन भने नि अदुवा, यसमा चाहिँ अदुवा लगाएर अनि डल्ले लगाइदिएको क्या दुईवटा रातो। टेस्ट कस्तो छ?
अन्डा त छैन।
अन्डा पनि लगाएको छु मैले। साथीहरू अघि पनि सेयर गरेँ होइन, त्यो थुक्पा बनाएको थिएँ हिजो, साह्रै मसिनो थुक्पा भएछ नि त। अनि फेरि बनाउँदा चाहिँ साह्रै मसिनो लाग्यो, अनि मन परेन क्या। एकचोटि खाएपछि त्यहाँदेखि वाक्कै भयो।
अनि मैले आज चाहिँ नयाँ तरिका लगाएर बनाइदिएको। थुक्पा छ, तोरीको साग, प्याज, त्यहाँदेखि अनि अदुवा अनि एग। दामी छ है।
के?
कुन कुनको गोल छ आज?
अर्जेन्टिनाको। अनि भोलि बिहान स्पेन र जर्मनीको, अनि पोर्चुगल र फ्रान्सको।
लाइभ हेर्न आँटेको?
अँ, दिपेनहरू भोलि आउँछ होला हेर्नु।
ठिकै छ त।
भोलि भन्दा आज राति 12 बजी।
हो। अर्ग्यानिक मिक्स रोटी हो। नखाउ त्यसो तर दामी छ है। चना बिर्सेछ, चना भन्नु त।
यो चाहिँ त्यति मिठो छैन योभन्दा।
म त ट्राई गरौँ त यो सेयरिङ। यसमा चाहिँ मैले अदुवा लगाएको थिएँ नि त। है। अब वान स्लाइस छ। पर जिरा पकाएको छ, कस्तो मिठो लाग्छ। ठुलो खाने, म यति खान्छु ल। भर्खर भर्खर जोइन हुनु भएका साथीहरूले त मेरो सानो छोरो त देखेको थियो होइन, हजुरहरूले चाहिँ ठुलो छोरा चाहिँ देख्नु भएको थिएन नि त। यिनै हुन् अविनाश गुरुङ।
पानी दिनु त।
आज त्यसो भने टायर नगर्ने। हिजो पनि पम्प नलाइकन कुदाएको रहेछ त यसो भने होइन, एकदमै फ्ल्याट भएको छ है टायर।
हिजो चाहिँ अन्त थिएँ। अहिले अब पैसा छैन नि त, केले किनेर लाउनु?
हो। आह, दामी गएको।
भात हालेर होइन।
दामी भयो साथीहरू।
अदुवा यो के हो? के हालेको अरे?
अदुवा स्लाइस, अदुवाको
कस्तो पोल्यो त?
मैले अहिले लगाइदिएको अर्को स्लाइस चाहिँ।
अघि खाँदै पोलेको थियो।
दामी मिठो भयो साथीहरू। ल है त साथीहरू, आजको भिडियो त्यति नै थियो। मेरो छोराले अझै खान्छ अरे, अब ऊ आउन्जेलसम्म फेरि राख्दा भिडियो लामो हुनसक्छ। ल है साथीहरू, आजको भिडियो त्यति नै थियो है त साथीहरू। ल हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। सब्सक्राइब चाहिँ तल भिडियोको तल रातो अक्षरले लेखेको हुन्छ, हजुरले त्यसलाई क्लिक गरिदिनुहोस्। अनि साइडमा रहेको अल अथवा माथि हुन्छ नि टपकोलाई थिच्नुभयो भने चाहिँ जति पनि मैले भिडियोहरू पोस्ट गर्छु नि हजुरको समक्षमा आउनेछ। ल है त साथीहरू, आजको भिडियो त्यति नै थियो। ल बाई बाई।